त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 16 घण्टा खुल्नेछ। विमानस्थलको पूर्वाधार विस्तारका क्रममा धावन मार्ग नजिकैको काम 60% पूरा भएपछि सञ्चालन समय बढेको हो। यसअघि दैनिक 10 घण्टा बन्द हुँदै आएको विमानस्थल अब बिहान 7 बजेदेखि राति 11 बजेसम्म खुल्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सी वे र अन्य विस्तार कार्य जारी रहेको जानकारी दिए। 18 चैत अघि नै विमानस्थल पूर्ण सञ्चालनमा आउन सक्ने अपेक्षा गरिएको छ। विमानस्थलको क्षमता वृद्धिका लागि करिब 15 अर्ब रुपैयाँ लागतको योजना अन्तर्गत काम भइरहेको छ, जसले वार्षिक यात्रु क्षमता 1.25 करोड पुर्याउने लक्ष्य राखिएको छ। धावन मार्गबाट 75 मिटर भित्र पर्ने संरचना निर्माण कार्य सकिएकाले विमानस्थल सञ्चालन अवधि बढाइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। शनिबारदेखि 8 घण्टा अर्थात् राति 11 बजेदेखि बिहान 7 बजेसम्म मात्रै बन्द गरेर स्तरोन्नतिको काम गरिनेछ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले भने 23 कार्तिकदेखि दैनिक 10 घण्टा राति 10 बजेदेखि बिहान 8 बजेसम्म विमानस्थल बन्द गरेर स्तरोन्नतिको काम हुँदै आएकोमा अहिले सञ्चालन अवधि बढाइएको हो। प्राधिकरणका अनुसार विमानस्थलमा ट्याक्सीवे, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, ह्याङ्गर लगायतका पूर्वाधार निर्माण भइरहेको छ। स्तरोन्नतिका कारण त्रिभुवन विमानस्थलबाट राति 10 बजेदेखि बिहान 8 बजेसम्म हुने उडानहरू अगाडि पछाडि सारिएको छ भने 33% उडान कटौती गरेर भैरहवा डाइभर्ट गरिएको छ। धावन मार्गबाट 75 मिटर भित्र पर्ने संरचनाको काम भने आगामी 18 चैत्रभित्रमा सक्ने लक्ष्य राखिएको छ। हालसम्ममा करिब 40% काम सकिएको पनि प्राधिकरणले जानकारी दिएको छ। विमानस्थलको पूर्वतर्फ सेना, वायु सेवा निगम, यति एयरलाइन्स, सौर्य एयरलाइन्स लगायतका लागि ह्याङ्गर निर्माण भइरहेको छ। विमानस्थलमा 2 घण्टा उडान अवधि थपिएपछि करिब 15% उडान थपिने प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले बताएका छन्। विमानस्थल 14 घण्टा मात्र सञ्चालन हुँदा दैनिक औसतमा 220 आन्तरिक उडान अवतरण र 78 वटा अन्तर्राष्ट्रिय उडान अवतरण हुँदै आइरहेको छ। अब 2 घण्टा उडान अवधि थपिँदा आन्तरिक उडान 290 र अन्तर्राष्ट्रिय उडान करिब 100 को संख्यामा पुग्ने सहप्रवक्ता भुलले जानकारी दिएका छन्। 2 घण्टा अवधि थपिएपछि वायुसेवा कम्पनीहरूले पनि उडान रिसेड्युल गर्दैछन्। अगाडि र पछाडि धकेलिएका उडानहरू पहिलेकै समयमा सार्न प्राधिकरणलाई आग्रह गरेका छन्।